नेपालमै पनि हजारौं युवाहरूले मोबाइल र कम्प्युटरबाट हप्ताको 10 देखि 20 हजारसम्म कमाइरहेका छन् भन्ने कुरा सुन्दा तपाईहरुलाई कस्तो लाग्छ? तर अब म तपाईहरुलाई प्रश्न गर्छु, के तपाईहरुले पनि च्याट जीपीटीको प्रयोग गरेर पहिलो 10,000 कमाइ गर्न चाहनुहुन्छ? यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आजको भिडियोमा म तपाईहरुलाई सिम्पल इक्जाम सहित स्टेप बाई स्टेप गाइड गर्नेवाला छु कि अब तपाईहरुले पनि च्याट जीपीटीको हेल्पले सजिलै पैसा कमाउन सक्नुहुन्छ। नमस्ते साथीहरू, टेक्निकल विकास 3.0 च्यानलमा स्वागत छ। एआई मास्टरी कोर्स एपिसोड 1 मा हामीले च्याट जीपीटी के हो भनेर बेसिक कुराहरू बुझ्यौं। आज एआई मास्टरी कोर्स एपिसोड 2 मा च्याट जीपीटीलाई कसरी टुल्स बनाएर घरमै बसेर पहिलो 10,000 रुपैयाँ कमाउन सकिन्छ भनेर प्र्याक्टिकल गाइड दिनेवाला छु। पूरा जानकारी थाहा पाउनको लागि भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनुहोला। नेपालमा अनलाइन इन्कम गर्न त सजिलै छ, तर अनलाइन इन्कम सुरु गर्दा मुख्य च्यालेन्जहरू पनि छन् र ती च्यालेन्जहरू के के हुन् त? जस्तै नम्बर 1 मा छ गाइडेन्स नपाइने, कुन कामबाट सुरु गर्ने भनेर कन्फ्युज हुनु, सुरुवातमै ट्रस्ट अनि क्लाइन्ट पाउन गाह्रो, इङ्ग्लिसमा कन्फिडेन्स नहुनु। यी कारणहरूले गर्दा धेरैले ट्राई गर्नु अघि नै हार मान्छन्। तर तपाईहरूले चिन्ता नमान्नुहोला, किनकि मैले यी सबै समस्याहरूलाई रिसर्च गरेर यिनको समाधान गर्नेवाला छु र त्यसका लागि एआई मास्टरी कोर्सको सबै सिरिजमा बनिरहनुहोला। च्याट जीपीटीबाट नै हामीले यी सबै समस्याहरूलाई हल गर्नेछौँ, किनकि यो तपाईहरूको पर्सनल हेल्पर जस्तै हो। अब कुरा गरौँ अर्निङको। च्याट जीपीटीको प्रयोग गरेर अर्न गर्ने केही सिम्पल तरिकाहरू छन्, जसलाई मैले 3 पोइन्टमा राखेको छु। नम्बर 1 मा छ social media content creation, number 2 मा छ student support notes assignment, number 3 मा छ लोकल बिजनेस सपोर्ट। अब कुरा गरौँ यिनको प्रयोग कसरी गर्ने र कसरी पैसा कमाउन सकिन्छ, डिपली बुझौँ है। सोसल मिडिया कन्टेन्ट क्रिएसन, यदि तपाईँले फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम कुनै पनि सोसल मिडिया चलाउनुहुन्छ भने च्याट जीपीटीबाट स्क्रिप्ट, क्याप्सन वा भिडियो आइडिया सजिलै जेनेरेट गर्न सक्नुहुन्छ र यस्तै कन्टेन्टले अडियन्स एट्र्याक्टिभ गर्छ अनि स्पोन्सरसिप वा एड रेभेन्यूबाट इन्कम आउँछ र फाइबर र अपवर्कमा समेत फ्रिलान्सिङ गरेर राम्रो कमाउन सक्नुहुन्छ। यस्तै आकर्षक क्याप्सनहरू आफ्नो पेजमा पोस्ट गर्दा धेरै इङ्गेज आउँछ र स्पोन्सरसिप र एड्सबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब यसलाई कसरी गर्ने त प्र्याक्टिकल गरेर हेरौँ है त। सबैभन्दा पहिला त च्याट जीपीटी ओपन गरौँ। त्यसपछि यहाँ प्रोम्प्ट बक्समा हामीले प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। प्रोम्प्ट चाहिँ जति बुझाएर डिपली तरिकाले लेख्नुहुन्छ त्यति नै राम्रोसँग रिजल्ट दिन्छ यसले। जस्तै कि म अब यहाँनिर एउटा प्रोम्प्ट दिन्छु र मैले चाहिँ यहाँनिर लेख्छु write 5 catchy Facebook post captions for a clothing store in Nepali English mix। यो प्रोम्प्ट लेखेर मैले सेन्ड बटनमा क्लिक गरेँ। एकैछिनमा यहाँनिर रिजल्ट हेर्न सक्नुहुन्छ। यसले चाहिँ सबै डिटेलमा दियो, यहाँनिर देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो क्लोथ स्टोरको लागि क्याची 5वटा फेसबुक पोस्टहरू र क्याप्सनहरू दिएको छ। यसै गरेर तपाईहरूले थुप्रै पोस्टहरू जेनेरेट गरेर कसैलाई सेल गरेर इन्कम गर्न सक्नुहुन्छ। अब अर्को टपिकको इक्जाम्पल हेरौँ है त। नम्बर 2 को स्टुडेन्ट सपोर्ट नोट असाइनमेन्ट। के तपाईहरूलाई थाहा छ अहिले धेरै जस्तो स्टुडेन्टहरूले नोट असाइनमेन्ट आफैले बनाउँदैनन् नि, तिनीहरूले असाइनमेन्ट नोट्स गर्ने फ्रिलान्सरहरूलाई हायर गर्छन्। तपाईहरूले पनि सानसानो नोट्स असाइनमेन्ट गरिदिएर इन्कम गर्न सक्नुहुन्छ। जस्तै एउटा म उदाहरण दिन्छु। मानौ स्टुडेन्टलाई छोटकरीमा नोट चाहियो। अब मैले प्रोम्प्ट लेखेँ summarize class 12 economics chapter 2 in simple Nepali language bullet points। अब यो स्क्रिप्ट लेखेर मैले सेन्ड गरेँ। अब यहाँनिर एकैछिनमा रिजल्ट आयो र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मजाले यसले चाहिँ हामीलाई इकोनोमिक बुकको लागि बुलेट पोइन्ट्समा असाइनमेन्ट दियो। अब तपाईहरूले ध्यान दिनुपर्ने कुरा के भने यो चाहिँ कति क्लासको नोट गर्दै हुनुहुन्छ त्यो क्लास चाहिँ खुलाउनु पर्ने हुन्छ र कुन सब्जेक्ट हो त्यो सब्जेक्ट पनि खुलाउनु पर्ने हुन्छ र कुन च्याप्टर हो त्यो च्याप्टर पनि लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले लेखेको छु त्यसै गरेर मैले चाहिँ यहाँनिर लेखेको छु क्लास 12 अनि इकोनोमिक्स त्यसपछि च्याप्टर 2 भनेर यसरी लेखेको छु। तपाईहरूले पनि यसरी नै लेख्नुहोला। र मैले अघि नै भनिसकेँ, जति डिटेल दिनुहुन्छ एआईलाई, जति डिटेलमा बुझाउन सक्नुहुन्छ त्यति नै राम्रो रिजल्ट दिन्छ। यसै गरेर तपाईहरूले नोट्स तयार गरेर सेयर गर्न सक्नुहुन्छ अनि पकेट खर्च 50 देखि 100 प्रति नोट्स सेटको लिन सक्नुहुन्छ। Number 3, local business support promotion copywriting। अब यो लास्ट पोइन्ट छ, यसलाई पनि इक्जाम्पल सहित हेरौँ है। र यो अनलाइन र अफलाइन दुवै तरिकाले गर्न मिल्छ, तपाईहरूले पनि सजिलै गर्न सक्नुहुन्छ। मानौ कुनै एउटा पसल वा रेस्टुरेन्टलाई एट्र्याक्टिभ प्रमोसन गर्नु पर्यो भने अब यहाँनिर चाहिँ हामीले प्रोम्प्ट बक्समा प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। "Write five promotional tagline in Nepali English mix for a fast food restaurant in Kathmandu." यो लेखेर मैले सेन्ड बटनमा क्लिक गरेँ। अब एकैछिनपछि यहाँनिर देख्न सक्नुहुन्छ, हामीलाई रेस्टुरेन्ट प्रमोसनको लागि ट्यागलाइन सजेस्ट गरेको छ। यी ट्यागलाइनहरूलाई तपाईँहरूले बेच्न सक्नुहुन्छ र लोकल बिजनेसलाई यस्तो कन्टेन्ट धेरै चाहिन्छ र तपाईँहरूले पनि यो काम गरेर प्रति प्याकेज 500देखि 1000सम्म लिन सक्नुहुन्छ। यस्तै तपाईँहरूले पनि दुईटा तिनवटा क्लाइन्ट ह्यान्डल गर्न सक्नुभयो भने तपाईँहरूको पहिलो इन्कम 10,000को माइल स्टोन सजिलै कम्प्लिट हुन्छ। सो आजको भिडियोबाट क्लियर हुन्छ कि च्याट जिपिटी केवल एन्सर क्वेसन गर्ने टुल मात्र होइन, यो तपाईँको इन्कम पार्टनर पनि हो। Student support, local business promotion वा सोसल मिडिया कन्टेन्ट, यी सिम्पल सर्भिसहरूले नै हो तपाईँहरूको पहिलो 10,000 अर्निङ गराउने। अब तपाईँलाई के लाग्छ? तपाईँ कुन सर्भिसबाट सुरु गर्न चाहनुहुन्छ? कन्टेन्ट क्रिएसन, स्टुडेन्ट नोट्स कि लोकल बिजनेस सपोर्ट? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस् र यस्तै अर्निङ आइडिया सिकिरहन चाहनुहुन्छ भने मेरो अरू भिडियोहरू पनि चेकआउट गर्न नबिर्सनुहोस्। सब्सक्राइब गर्नुहोस्, किनभने एपिसोड 3मा म तपाईँहरूलाई एडभान्स प्रम्प्ट इन्जिनियरिङले आफ्नो इन्कमलाई मल्टिपल गर्ने तरिका सिकाउनेवाला छु। साथीहरू, यदि हाम्रो एआई मास्टरी सिरिजको पहिलो एपिसोड हेर्नु भएको छैन भने यो भिडियो हेर्न नबिर्सनुहोला। हस् त, अर्को एपिसोडमा भेटौँला। जय नेपाल।